नमस्कार। मलमास पछिको पहिलो पूर्णिमा आउँदैछ असारको 15 गते। यस दिन के के गर्ने, के के नगर्ने, पूर्णिमाको व्रत गर्न हुन्छ कि हुँदैन, कति घटीपला छ, सुरुवात गर्न हुन्छ कि हुँदैन र चाहिँ नि पूर्णिमाको व्रतलाई अन्त्य गर्न हुन्छ कि हुँदैन, यस दिनका दिन विशेष गर्नुपर्ने कर्महरू के के छन् र चाहिँ नि लक्ष्मी प्राप्तिका उपायहरू पनि के के छन् भनेर चाहिँ आजको भिडियोमा तपाईलाई विश्लेषण गर्नेछु। यो भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने अवश्य पनि तपाईको जीवनमा आइपर्ने समस्याहरूसँग जुझ्नलाई केही शक्ति, केही ज्ञान तपाईलाई प्राप्त हुनेछ। आउनुहोस्, त्यस दिनको घटीपला के के छ त्यसतर्फ लागौँ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाई समक्ष प्रस्तुत गरिरहेको छु। र 2083 सालको यो मलमास पछाडिको यो चाहिँ पहिलो पूर्णिमा हो र चाहिँ यो ज्येष्ठ शुद्ध ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा हो। फेरि यो असार महिनाको 15 गते रहन गएको छ। 15 गते सोमबारका दिन पूर्णिमा तिथि 58 घटी रहन गएको छ भने 57 पला रहन गएको छ है। यो चाहिँ नि अर्को दिनसम्म पनि रहन गइरहेको अवस्था छ। मूल नक्षत्र छ त्यस दिनका दिन भने शुभ योग रहन गएको छ, भद्राकरण रहन गएको छ र चाहिँ लुम्ब आनन्दादि योगमा लुम्ब योग रहन गएको छ। धनु राशिमा चन्द्रमा विचरण गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। र यस दिनको सूर्योदय भनेको बिहान 5:12, सूर्यास्त साँझको 7:02 रहने देखिन्छ। यो चाहिँ 29 तारिक रहन गएको छ। जुनको 29 तारिकका दिन चाहिँ यो व्रत हजुरहरूले जहाँ हुँदा पनि गर्न सक्नुहुनेछ, विश्वका जुनसुकै स्थानहरूबाट पनि गर्न सक्नुहुनेछ। यस दिनको दिन पूर्णिमा व्रत बस्ने दिन हो। पूर्णिमालाई अर्घ दिइरहनु भएको छ, व्रत बसिरहनु भएको छ भने यस दिन अवश्य पनि नभुलेर तपाईँले व्रत गर्नुपर्ने देखिन्छ। यस दिन मष्ट पूर्णिमा पनि भन्ने गरिन्छ, नेवारी समुदायमा ज्यापुन्नी पनि भन्ने गरिन्छ। यो निकै महत्त्वपूर्ण पूर्णिमा पनि रहन गएको छ। यस दिन गौडु पूजा गर्ने दिन पनि हो। विशेष गरेर चाहिँ गोठका देवताहरूको पूजन गर्ने, बाटामा भएका देवी देवताहरूको पूजन गर्ने र चाहिँ हामीले धूप धैँर गर्नुपर्ने अथवा चाहिँ भनौँ न भैरहरू इत्यादिहरू चाहिँ छन् भने ती देवी देवताहरूको पनि पूजन गर्ने दिन चाहिँ रहन गएको छ। यस दिनका दिन विशेष गरेर चाहिँ हामीले गर्ने दिन भनेको चाहिँ नि कबीरदासको जयन्ती पनि रहन गएको छ र विशेष गरेर धान दिवस रहन गएको छ र दही चिउरा खाने दिनका रूपमा पनि हामीले यसलाई हेर्ने गर्दछौँ है। विशेष गरेर चाहिँ नि दही चिउरा खाने दिन। यस दिनका दिन विवाहको लगन पनि रहन गएको छ। यो अति उत्तम, अति राम्रो चाहिँ नि दिन रहन गएको छ। यस दिनका दिन कम्तीमा अरू केही नभए पनि भगवान कुलदेवताका नाममा चाहिँ तपाईले आफ्ना समस्याहरू भनेर ध्वजा बाँधिदिने अथवा धूप धैँर इत्यादिहरू गर्ने, यसो फल चढाउने अथवा चाहिँ नि नरिवलहरू चढाउने इत्यादिहरू गर्न पनि हजुरले सक्नुहुनेछ यदि तपाईँका कामहरू बनिरहेका छैनन् भने। अब व्रतको प्रसङ्गमा म छु। विशेष गरेर चाहिँ नि पूर्णिमाको व्रत हाम्रो चाहिँ नि चन्द्रमा कमजोर भएको छ भने, अमावस्यामा जन्म भइरहेको छ अथवा चाहिँ नि भनौँ न चन्द्रमा चाहिँ नि 6, 8, 12 मा गएर बसिरहेको अवस्था छ अथवा चन्द्रमाले चाहिँ केही हानि गरिरहेको अवस्था छ अथवा सन्तान प्राप्ति भइरहेको छैन भने तपाईले चाहिँ पूर्णिमाको व्रत बस्नुपर्ने हुन्छ। विशेष गरेर पूर्णिमाको व्रत बस्दाखेरि 16 सङ्ख्याका चिजहरू चाहिँ हामीले चाहिँ चढाउने गर्दछौँ। किनभने पूर्णिमाको कला भनेको अर्थात् जुनको भनौँ न चाहिँ चन्द्रमाको कला भनेको चाहिँ 16वटा हुने भएको हुनाले हामीले चाहिँ नि 16वटा चिजहरू चढाउँछौँ। जस्तै बत्ती चढायौँ 16 सुते बत्ती, र चाहिँ हामीले व्रत गऱ्यौँ 16वटा चन्द्रमाको, हामीले चाहिँ नि पूर्णपात्र गरायौँ 16 मुठीको, अर्थात् चाहिँ नि बत्ती बाल्यौँ 16वटा बत्ती बाल्यौँ, फल चढायौँ 16वटा। यस्ता तरिकाले चाहिँ हामीले 16वटा चाहिँ व्रत गर्नुपर्ने हुन्छ। यदि व्रतको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ रात्रिकालमा पूजन गरेर गर्नुपर्छ, किनभने जब चन्द्रमा देखिन्छ त्यसपछि हामीले अर्घ दिनुपर्ने हुन्छ चन्द्रमालाई। चन्द्रमालाई अर्घ नदिइकन यदि हामीले चाहिँ व्रत गर्न थाल्यौँ भने त्यो व्रत कदापि पूर्ण हुन सक्दैन। त्यस दिन जति सक्नुहुन्छ आफूले पनि सेतो पहिरन पहिरने हो र चाहिँ अरूलाई पनि सेतो दान गर्ने हो र सेतो नै चिजहरू चाहिँ फलारहरू बनाएर खुवाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि हजुरहरूले सेतो चिजहरू धेरै प्रयोग गर्नुभयो भने अवश्य पनि चन्द्रमाका ती अमृत रूपी किरणहरू तपाईको शरीरमा अवश्य पनि पर्नेछन् र त्यो ऊर्जा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यही विज्ञान हो हामीले पूजनको विज्ञान भनेको। र चाहिँ ओम चम चन्द्रमसे नमः अथवा ओम सोम सोमाय नमः यस्ता खालका मन्त्रहरू छन्। ओम चन्द्रमा मनसो जातस भन्ने चाहिँ पनि छ र चाहिँ इमन देवा असपत्नगुण सुबद्धम भन्ने मन्त्र पनि छन् र यस्ता खालका मन्त्रहरू पनि हजुरले उच्चारण गर्न सक्नुभयो, सुन्न सक्नुभयो। चन्द्र सूक्तहरू पनि छ, सोम सूक्तहरू छ, यस्ता सूक्तहरू पनि हजुरले सुन्न सक्नुभयो भने पनि यसले पनि तपाईको शरीरमा एक किसिमको ऊर्जा ल्याउनेछ। अब व्रत गर्नका लागि चाहिने सामग्रीहरूको कुरा त अब पूजा सामग्री अथवा चाहिँ पूजाका कुराहरू तपाईलाई थाहै छ। विशेष गरेर चाहिँ नि चाहिने भनेको सेतो चिजहरू धेरै चाहिने गर्दछ। चन्द्रमालाई अर्घ दिएर सङ्कल्प गरिसकेपछि बल्ल मात्रै हाम्रो व्रत आरम्भ हुने गर्दछ। मैले कहिलेसम्म के प्राप्तिका लागि कसरी गर्ने भनेर चाहिँ तपाईले सुरुवात गर्न सक्नुहुनेछ। सुरुवात गर्दा पनि थोरै भए पनि चन्द्रमाको हवन गर्नुभयो भने अब चाहिँ नि 1600 अथवा चाहिँ नि 16 पटक अथवा चाहिँ नि 116 पटक यसरी चाहिँ हवन गर्न सक्नुहुनेछ। यदि त्यो सक्नु भएन भने हजुरहरूले के गर्ने त भन्दाखेरि हवनलाई चाहिँ अलि विस्तारमा भनौँ या चाहिँ छोड्दाखेरि गरौँला, अहिले चाहिँ सङ्कल्प मात्रै गर्छु भनेर रात्रिमा चाहिँ अर्घ दिएर तपाईले आरम्भ गर्न सक्नुहुनेछ। यो आरम्भ गरिसकेपछि यो आरम्भ सँगसँगै तपाईहरूले के गर्न सक्नुहुनेछ त भन्दाखेरि सोमबारको दिन पनि तपाईहरूले व्रत गर्न सक्नुहुनेछ। किनभने यो सोमबारको दिन पनि परेको छ, त्यसो भएको हुनाले सोमबार पनि चन्द्रमाको बार परेको छ। त्यो सँगसँगै चाहिँ नि तपाईले सोमबारको व्रत पनि गर्नुभयो भने अवश्य पनि तपाईले चन्द्रमा सम्बन्धी अथवा चाहिँ नि चन्द्रदोष सम्बन्धीको चाहिँ नि भनौँ निवारण तपाईले प्राप्त गर्न सक्नुहुनेछ। काम बनिरहेको छैन, मन डराइरहेको छ, घबराइरहेको छ अथवा चाहिँ नि गरेका आँटेका कामहरू चाहिँ नि रोकिरहेका छन्, धन पैसा इत्यादिहरूका कारोबारहरूमा चाहिँ क्लेशहरू आइरहेको छ, त्यस्तो खालको छ भने तपाईले अवश्य पनि गर्न सक्नुहुनेछ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि सन्तानहरू भइरहेका छैनन् र सन्तानहरूमा पनि पुत्र प्राप्तिको इच्छा छ भने अवश्य पनि गर्न सक्नुहुनेछ यो व्रत। अब होइन मैले त व्रत गर्दा गर्दा छोड्न लागेको गुरुजी के गर्ने होला भन्नुहुन्छ भने पनि यही रात्रिको समयमा तपाईले अर्घ दिनुपर्दछ। दिनभरि पूजन गर्ने, हवन गर्ने इत्यादि गर्ने र चाहिँ विशेष गर्ने भनेको अर्घ दिने हो। र चाहिँ नि विशेष प्रसादीको रूपमा चामलको रोटी बनाउने, 16 मुठी चामलको रोटी बनाउने, यो विशेष उपाय हो है। 16 मुठी चामलको रोटी बनाउने र चाहिँ अझै त्यसलाई चाहिँ एकापट्टिबाट मात्रै पकाउने भन्ने पनि भनिन्छ। अब चाहिँ त्यो पाक्न नपाक्न कसरी पाक्छ त्यसलाई चाहिँ पकाएर राम्रोसँग चाहिँ घिउमा पकाएर, गाईको घिउमा पकाएर त्यसलाई चाहिँ नि आधा बीचबाट आधा काटेर श्रीमान र श्रीमती दुवैजनाले भोग लगाएर अर्थात् चाहिँ चन्द्रमालाई चढाएर आफूहरू दुवैजनाले त्यो चाहिँ पुरै नै आफैले मात्रै खानुपर्छ, दुवैजनाले चाहिँ सेवन गर्ने गरियो भने त्यसले पुत्र प्राप्तिको चाहिँ नि र चाहिँ नि पूर्णिमा अथवा चाहिँ नि भनौँ न अन्य सम्बन्धी कुनै पनि दोष छ भने त्यो निवारण अवश्य पनि गर्दछ। यी कामहरू तपाईले गर्न सक्नुहुनेछ यस दिनका दिन। यस दिनका दिन यदि पूर्णिमाको व्रत छ भने 58 घटी 57 पला रहन गएको छ। यो पूर्ण रूपमा चाहिँ नि चन्द्रमा एकदमै राम्रो र एकदमै विशेष प्रकारको चाहिँ चन्द्रमा रहन गएको छ, पूर्णिमा रहन गएको छ। अर्थात् चाहिँ नि यस दिनका दिन चन्द्रमा भन्दा पनि पूर्णिमा रहन गएको छ। यस दिनका दिन चाहिँ पूर्णिमाको व्रत अनिवार्य रूपमा गर्नुहोला यदि गर्ने विचार गर्दै हुनुहुन्छ भने। र चाहिँ साङ्गता पनि यस्तो तरिकाले तपाईले गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। विश्वका जुनसुकै स्थानहरूबाट पनि 9844777110 मा तपाईले व्हाट्सएप गर्न सक्नुहुनेछ। अवश्य पनि व्हाट्सएप गर्नुभयो भने हाम्रो सेवासँग तपाई जोडिन सक्नुहुनेछ। विश्वका जुनसुकै स्थानहरूबाट पनि प्रश्न गर्न सक्नुहुनेछ, सेवा लिन सक्नुहुनेछ। हरिओम।